नमस्कार, मकरात नेपाल टिभीमा यहाँलाई स्वागत छ।
नमस्कार। मगरात नेपाल टिभीका सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट स्वागत र फेरि पनि नमस्कार।
बौद्धिक व्यक्ति, नेपाल वायुसेना निगमको पूर्व महाप्रबन्धक, वरिष्ठ पाइलट क्याप्टेन हुनुहुन्छ, साथै नेपाल मातृभूमि पार्टीको वरिष्ठ नेता पनि हुनुहुन्छ। खरो रूपमा यहाँहरू अहिले भ्रष्टाचार निर्मूलन अभियान, देश बचाउँ, देशलाई विकास गरौँ, देशलाई भ्रष्टाचार मुक्त बनाऊ, विकास गरौँ भनेर यहाँहरू लागिरहनु भएको छ। सुरुमा यहाँलाई मैले सोधेँ, जस्तो भर्खरकै कुरो अहिले घुस डिलमा सङ्घीय मामिला तथा प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभयो, तर भिजिट भिसामा जोडिएका गृहमन्त्री रमेश लेखक भने अहिलेसम्म दिनुभएको छैन। उहाँ आफ्नो तरिकाले ठुल्ठुलो कुरा गरिरहनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ यहाँहरूले?
यो तपाईँले बहुत गम्भीर प्रश्न सोध्नुभयो, त्यसको लागि धन्यवाद। अब हामीले सरस्वती बुझ्नुपर्ने कुरा के छ भनेदेखि, होइन, हिजो अस्ति ऊर्जा राज्य मन्त्री हो के अरे कान्छाराम तामाङजीले पनि त छोडेर जानुभयो।
हजुर,
अब उहाँले राजीनामा दिया हो वा छोडाइया हो, त्यो कुरा त त्यो अब त्यसमा हामी धेरै निकालियो होइन।
मलाई त निकालेकै हो नि स्पष्ट रूपमा।
अब त्यसमा धेरै हामी ऊ नगरौँ, भित्र धेरै यसको खोज तलास नगरौँ, किनभनेदेखि योबाट चाहिँ के देखिन्छ भनेदेखि यो देशमा नहुनुपर्ने कुरा सोसाइटी चाहिँ पोलराइज भएर गयो।
हजुर
हामीले होइन कि सत्ताधारीहरूले पोलराइजेसनतर्फ लगिराखेका छन्। यो बुझ्नुपर्ने एउटा गम्भीर विषय। यसले भोलि गएर चाहिँ यो देशमा चाहिँ तपाईँको एउटा चाहिँ यहाँका मूलवासीहरू र अन्य शासकहरूको बिचमा चाहिँ जुन दूरी चाहिँ खडा हुँदैछ त्यो नहोस् भन्ने चाहिँ मेरो भनाइ हो, सोच हो होइन।
हजुर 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 हजुर।
तर यो चाहिँ उहाँहरूले बुझ्नुपर्ने हो, जसले सत्ताको मियो समाएका छन् तिनीहरूले चाहिँ यो स्पष्टसँग बुझ्नुपर्ने हो। तपाईँको
भन्नाले जातीय विभेद छ
अब छ भन्दा भन्ने कि यो किसिमको व्यवहारमा कता कता देखिन्छ।
भन्नाले लेखकलाई अहिलेसम्म जोगाइराख्नु, एउटा सानो बोल्दा तामाङलाई चाहिँ निकाल्नु,
हिजो शेरबहादुर तामाङ, होइन, हिजो शेरबहादुर तामाङले पनि त राजीनामा गराइयो नि त होइन। उसले त उसको जिब्रो चिप्ल्यान हो, हाड नभएको जिब्रो चिप्लियो बिचराको, के पनि होइन, उसले चिप्लियो, उसले चिप्लियो त्यो, उसले त्यो अब मन्त्रीको हैसियतमा हो सायद बोल्न नहुने होला, अनि यस्तो धेरै कुराहरू वाद विवादहरू सुनिन्छ, तर अहिले मैले यो पदमा रहेर बोल्न मिल्दैन भन्नु पर्थ्यो होला, तर उहाँले अब स्पष्ट बोलिदिनु भयो होइन।
आखिरी त्यो भ्रष्टाचार घुस केही थिएन, अलिकति जिब्लो पढ्न जाने विद्यार्थीको विषयमा अलिकति सुनेको कुरा गर्दाखेरि हजुर
अनि अझ त्यो स्पष्ट बोलेको हकमा उहाँले बलिको बोको हुनु पर्यो। अनि हिजो अस्ति कान्छाराम तामाङ होइन, अब
राम्रो माग चाहिँ कुलमानको सपोर्ट गर्दा
कुलमानलाई सपोर्ट गर्दा ऊ पनि बलिको बोको भयो। अब मानव तस्करी गर्नेहरू जुन मिलीभगती माथिदेखि सबै शीर्षस्थ नेताहरू सबै पार्टीका चाहिँहरू चाहिँ यसमा चाहिँ सहभागी र ब्युरोक्रासीका मान्छेहरू होइन।
हजुर
अब यति भने मैले, अब त्यसमा अब सबै यसमा संलग्न छन्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो त देखिरहेछ। अब अनि त्यसको चाहिँ एउटा नायिकाको रूपमा अहिलेको गृहमन्त्री लेखक, अनि ऊ चाहिँ के को आधारमा चाहिँ अहिलेसम्म अडिग भएर बसेको छ?
हजुर
यो त लोक हाँस्ने कुरा हो क्या।
लोक हँसाउने कुरा।
यो लोक हँसाउने कुरा हो। कस्तो हो भनेदेखि उदाहरण के हो भने यो गुको सेफ्टी ट्याङ्कमा यिनीहरू सबै चुर्लुम्म डुबेर अनि त्यो सेफ्टी ट्याङ्कबाट निकालेर सडकमा चाहिँ डुङडुङ गनाएर, भनौँ न उदाहरणको लागि डुङडुङ गनाएर हिँडिरहेछन्।
हजुर
तर अब त्यहाँ छेउछाउमा हुनेहरूलाई यो सबै अब बसी नसक्नु गनाएर भएको छ, तर उनीहरू केही नभए जस्तो नाङ्गेझार भएर हिँडिरहेछन्। भनेपछि त यो समाजले बुझ्ने कुरो हो, जनताले बुझ्ने कुरा हो, अब तपाईँ हामीले त नबुझ्ने कुरै भएन होइन। यो किसिमको परिपाटी अहिलेको चाहिँ भएका चाहिँ सत्ताधारी पार्टीहरू, मैले यो नाम लिइनँ, सबै खालि मात्राको मात्रै फरक छ।
हजुर।
मात्रा कोही बढी कोही कम। र हिजो चाहिँ जनताले जसलाई चाहिँ अबको चाहिँ विकल्पको रूपमा सोचेका थिए तिनीहरू पनि त्यसमा चाहिँ बिस्तारै अब बुझेरै भनौँ न, किनभने नत्र भने त उनीहरू त सत्तामा जानु हुँदैन थियो होला, विपक्षमै बस्नु पर्थ्यो होला।
हजुर। हजुर।
भनेपछि अब भोलि गएर त उनीहरूलाई पनि मन्त्री, गृहमन्त्री, उप प्रधानमन्त्री दियो भने त सबै कुदेर जाने भयो, सामेल हुने भयो। त्यस कारणले स्पष्ट रूपमा अघि तपाईँले भने जस्तो भन्यो भनेदेखि अहिले भएका पार्टीहरू कति अब छन् होइन, त्यसमा यी 8-10 वटा त सानातिना मिलेर सरकारमै सामेल छन्।
हजुर।
र अब हाम्रो पार्टी राष्ट्रिय मातृभूमि पार्टी स्पष्ट विरोध गर्ने, विपक्षको रूपमा विरोध, विरोधको लागि होइन, विरोध विकल्पसहित भोलि यो देशलाई कसरी चाहिँ यसलाई चाहिँ एउटा चाहिँ समृद्ध र विकासको छलाङमा चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ भन्ने विकल्पसहित, हाम्रो विरोध होइन, हामी विकल्प हौँ भनेर हामी चाहिँ जनताको सामु यो हाम्रो प्रखर रूपले हाम्रो आवाज बुलन्द गरिरहेछौँ र गर्ने त्यही हो र हुने त्यही हो।
हजुर। हजुर।
अब यिनीहरूबाट चाहिँ 35 वर्ष नागेर गइसक्यो र सत्ताको हालीमुहाली यिनीहरूकै हातमा हो, यिनीहरूले नै चलाइराखेको सबै निकायहरू यहाँको चाहिँ अब कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका यिनीहरूकै हातमा छ र राज्यको संयन्त्र सबै छ, बजेट उनीहरूकै हातमा छ भनेदेखि त 35 वर्ष नागेर जाँदाखेरि पनि गर्न सक्दैनन् भनेदेखि अब यिनीहरूबाट हुँदैन। त्यो जनताले स्पष्ट बुझे हुन्छ। त्यो भोटको बेलामा विभिन्न लोभ लालचमा अल्मलिनु,
बेकार।
भोलिका हाम्रो भावी पुस्ताले सराप्छन्, बेकार भन्दा पनि आउँदा पुस्ताहरूले सराप्छन्, अहिले नै सरापिरहेछन्। किनभने 3 करोडमा 1 करोड जति त विदेशिया छन्।
हजुर।
कोही पनि चाहिँ मतलब यहाँ प्रचुर मात्रामा सम्भावनाहरू हुँदो हो त कोही पनि विदेशिन चाहँदैन, किनभने यो देश त स्वर्गभूमि हो। हेर्नुहोस् त, मौसमको हिसाबले हेर्नुहोस्, प्रकृतिको हिसाबले हेर्नुहोस्, होइन, के छैन यहाँ, सम्भावनै सम्भावना बोकेको देश हो। तर यिनीहरूले अब यो असारे विकासे बजेट होइन देखिराख्नु भएको छ, वर्षभरि केही नगर्ने अनि असार महिना अब बजेट सिद्ध्याउनलाई हर किसिमले चाहिँ नाटक मञ्चन गरेर हिँडेका छन्।
हजुर। नाटक देखाउने, विकास गरे जस्तो गर्ने, काम गरे।
अनि यो जनताले, अनि यिनीहरू त फरक नामका चाहिँ एउटै एउटै विचारधारा भएका पार्टीहरू हुन्, नाम मात्रै फरक हो। यिनीहरूको त चुनावमा जाँदाखेरि यो आफ्नो आफ्नो एजेन्डा देखाए जस्तो पनि गर्छन्। अनि संसारमा कहिले तपाईँको चाहिँ फार लेफ्टिस्ट र फार राइटिस्ट मिलेर सरकार बनाउँछ भन्नुको मतलब एमाले के अरे कङ्ग्रेस र माओवादी मिलेर सरकार कहीँ चाहिँ एमाले र कङ्ग्रेस।
हजुर। हजुर।
अनि त्यसकारणले यिनीहरूको बारेमा धेरै सोच्नु र अब किन किन सत्ताबाट बाहिरिएन, जस्तै गृहमन्त्रीको कुरा गर्दाखेरि
हजुर।
अनि त्यही त्योभन्दा त्यो कान्छाराम तामाङले त विरोध मात्रै गरे हो नि त। अनि यिन के अरे प्रजातन्त्रको चाहिँ हाबी दिनेहरू अनि विरोध गर्न नपाउने पार्टीमा कोही मान्छे राम्रो छ भनेर कुलमानको बारेमा होइन यो मान्छेले राम्रै गरिरहेछ किन हटाउने भन्न पनि नपाउने। अनि यिनीहरू चाहिँ हामी प्रजातन्त्रवादी हौँ भनेर चाहिँ अनि जनतालाई चाहिँ धक्कु लाउँदै हिँड्छन्।
कान्छाराम तामाङ र रमेश लेखकको जुन अहिलेको हेर्दाखेरि जाति विभेद स्पष्ट भयो,
त्यो कम्पेरिजन नै मिल्दैन। होइन, यो चाहेर नचाहेर यिनीहरूले यो किसिमको चाहिँ अघि मैले भने सोसाइटीलाई पोलराइज गर्दै लगेका छन्। र यो साइलेन्ट मेजोरिटी छन् नि जुन मूलवासीहरू, भोलि उठ्यो भने यिनीहरूको हविगत के हुन्छ त? एकजुट भयो भने यिनीहरूको हविगत के हुन्छ त?
गम्भीर कुरो छ।
होइन, यो त यिनीहरूले त्यतैतिर धकेलिरहेछन्, त्यतैतिर घिसारिरहेछ त। तपाईँ हेर्नुहोस् न, अनि महावीर पुन को त? यो देशले थाइल्यान्डमा गएर $2 लाख दिन सक्ने देशले महावीर पुनलाई एक पैसा निकासा नगर्नु भनेको के हो त? सन्दुक रोहितको कुरा गर्नुहोस्, उसलाई मिडल इस्टमा चाहिँ कतारमा 10-12 करोडको उसले चाहिँ पायो पुरस्कार।
हजुर,
के चाहिँ दिएछ त यो देशले? यो म झुटो लान्छना लगाएको होइन, यो भएकै कुरा हो नि त, यथार्थ कुरा हो।
यथार्थ कुरा हो,
अनि कुलमान घिसिङ यो त गरेकै हो नि त। अनि त्यो तपाईँको चाहिँ 20-22 अरब चाहिँ नउठाउने, अनि जनता हामी जस्ता सिधा सादा जनता, हामीभन्दा पनि अझै निम्न वर्गहरूकोबाट चाहिँ दिएन भने तुरन्त लाइन काट्ने। अनि यो कहाँसम्मको न्याय हो? यही हो यिनीहरूको प्रजातन्त्र, यही हो यिनीहरूको गणतन्त्र। त्यसले गर्दाखेरि यिनीहरू कुनै हालतमा पनि विस्थापन हुनैपर्छ। त्यसको नेतृत्व हामी गर्छौँ, हामीले गर्ने हो। र 46 साल पश्चात मैले पनि के होला भनेर सोचेको थिएँ। विशेष अब मनमोहनजी र गिरिजा दुईजना प्रधानमन्त्री पश्चात म पनि यिनीहरूले गर्न सक्दैन भन्ने अठोटका साथ मैले सम्पूर्ण समय चाहिँ यिनीहरूले यो देशलाई निकास दिन सक्दैन,
निष्कर्षमा यही हो।
निष्कर्षमा यही हो। यिनीहरू यति दलदलमा फसिसके कि चाहेर नचाहेर यिनीहरूबाट नै चाहिँ भ्रष्टाचार, बेथिति, लुट तन्त्र, अराजकता, परनिर्भरताको चाहिँ संस्थागत भइरहेछ। र यस्तै हो भने यो देश भोलि सिक्किमीकरण नहोला भन्न सकिँदैन। त्यसले गर्दाखेरि आम नेपाली जनता चाहिँ, सबै नेपाली जनता, सर्वसाधारण जनताहरू चाहिँ चनाखो हुनु छ। र अर्को कुरा के भनेको छ भने एउटा भ्रष्टाचारीहरूको समूहलाई हटाएर अर्को महाभ्रष्टाचारीहरूलाई चाहिँ सत्तामा ल्याउनु कदापि हुँदैन। त्यो जनताले चाहेको होइन र हाम्रो भनाइ पनि त्यही हो।
अब अलिकति प्रसङ्ग बदल्छु यहाँसँग। जस्तो राष्ट्रपति भइसकेको विद्यादेवी भण्डारी पुनः राजनीतिमा सक्रिय भएर फर्किने कुरा भएर उहाँले पनि जनाइसक्यो, कतिपय स्वागत योग्य छ, कतिपय विरोध छ। अब यसले के जनाउँछ जस्तो लाग्छ यहाँलाई? सन्देश यसले कस्तो दिन्छ देशवासीहरूलाई?
होइन, अब विद्यादेवी भण्डारी चाहिँ एमाले जब पार्टीभन्दा राष्ट्रपति भइसकेपछि त्यो चाहिँ समग्र नेपाली जनताको लागि राष्ट्रपति भयो, हामीले बुझ्नुपर्ने त्यसरी हो।
हजुर,
अब ऊ पार्टीभन्दा माथि माथि उठिसकेको एउटा व्यक्तित्वले अब त्यो पार्टीकै झोले बनेर जान्छ भनेदेखि यो देशमा अनिष्ट निम्त्याउनु हो।
उहाँमा लोभ देखियो, लालच देखियो, स्वार्थीपन देखियो यसमा त।
होइन, यो त होइन, यो त स्पष्ट नि, यो कलियुगको पराकाष्ठ हो। तपाईँ राष्ट्रपति दुई दुईपल्ट, त्यो पनि एकपल्ट पनि होइन, दुई दुईपल्ट राष्ट्रपति भइसकेको व्यक्तित्व अनि फेरि झोले कार्यकर्ता बनेर होइन, त्यो त्यहाँ चाहिँ गएर चाहिँ भोलि गएर उसको चाहना के त? अथवा अहिले ओलीजी र उहाँको चाहना के हो त? विद्यादेवी भण्डारी चाहिँ प्रधानमन्त्री बन्ने अनि ओली राष्ट्रपति बन्ने होला?
अनि ओलीले चाहिँ रिमोट कन्ट्रोलबाट विद्या देवी भण्डारी मार्फत देश हाँक्ने
बाहिर जस्तो भित्री रूपमा त्यही देखियो,
होइन, हुने सोह्र आना त्यही हो नि त। कसले बुझाएको छैन र यो? तपाईँ चाहिँ के भन्छ, म कुट्या जस्तो गर त रोया जस्तो गर भन्ने उखान छ नि नेपाली।
बाहिर नाटक मात्रै।
मञ्चन, नाटक मञ्चन। त्यसले गर्दाखेरि यो देशमा अनिष्ट निम्त्याउनु हो। यस्ता के यो के मैले भन्छु नि कि एमालेमा कोही छैन, कोही छैन योग्य व्यक्ति, यो यिनीहरू बाहेक अरू कोही छैन एमालेमा प्रधानमन्त्री हुन लायकको। हुन त छैन होला नि त, सबै अब चाहिँ त्यो मैले भने गुमा चाहिँ चोपलेर निकालेर हिँड्नेहरूको चाहिँ के हुन्छ त? त्यसको न इमेज छ, न चाहिँ कुनै एउटा एजेन्डा छ पार्टीको। अब त्यो चाहिँ तपाईँको कार्ल मार्क्सको कुरा गर्छन्, त्यो जर्मनको मान्छे भयो, लेनिनको कुरा गर्छन्, उहाँ रसियाको मान्छे। अनि त्यस्ताको एजेन्डा चाहिँ 18औं शताब्दीको चाहिँ को र 19औं शताब्दीको सुरुवातको एजेन्डा चाहिँ बोकेर अहिले 22औं शताब्दीमा हामी जाँदैछौँ। अनि देशले छलाङ विकासमा छलाङ मार्छ भन्ने चाहिँ त्यो भ्रममा चाहिँ बस्ने, अनि त्यो दोहोरै तेह्रै तिनीहरू नै पदमा बस्नुपर्ने। अघि मैले भनेको थिएँ नि, सोसाइटी पोलराइज भइरहेछ यिनीहरूले गर्दा,
हजुर,
पोलराइज भइरहेछ। यो पनि एउटा देशमा एउटा अनिष्ट निम्त्याउने सङ्केत हो।
सङ्केत हो।
म जे बोल्छु म त साँचो देखेको कुरा बोल्ने हो, होइन, आफूलाई आभास भएको कुराहरू बोल्ने हो। त्यसकारण
छोटकरीमा भनिदिनु होला यहाँ, छोटकरीमा देशले मुक्ति कसरी पाउँछ?
देश अब अहिलेसम्म हेर्दाखेरि सबै यिनीहरू चाहिँ सत्तामा गएका पार्टीहरू भए।
हजुर
अब सत्तामा नजाने पार्टी राष्ट्रिय मातृभूमि पार्टी हो, एउटा चाहिँ अलिकति इस्टाब्लिस हुँदै गएको वेल अर्गनाइज तरिकाको पार्टी। र हाम्रो यो देशमा चाहिँ यहाँको समस्या भनेको कुशासन, भ्रष्टाचार, लुटतन्त्र, अराजकता त परनिर्भरता, यसको निकास दिन सक्ने विकल्पसहितको पार्टी राष्ट्रिय मातृभूमि पार्टी हो।
हजुर
र अब हामीले अहिले पनि भ्रष्टाचारको विभिन्न कार्यक्रम गरिरहेका छौँ। अब त्यो हामीले कार्यक्रम गर्ने हो, जनताको माझ सामु यो कुराहरू पुर्याउने हो, त्यसको निकास दिने जस्तै अख्तियार लगायतले अब टाइममा गरेनन् भने अब त्यसमा झकझकाउन जनताले हामीलाई साथ दिनु पर्यो, होइन? हामी भोलि त्यहाँ गएर ढुङ्गा मुढा गर्न तयारी छौँ। यो अख्तियारले गर्दैन गर्दैन भनेर यिनीहरू सबै यसरी चुप लाएर बस्न पाइन्छ? जनताले साथ दिएपछि सब कुरा सम्भव हुन्छ। त्यसले गर्दाखेरि यो देशको जड के हो भन्ने कुरा यो नेपाली नागरिकको अवस्था बदल्नलाई व्यवस्था बदल्न जरुरत देखियो।
हजुर,
त्यसमा पात्रहरू फेरेर यिनीहरूले चाहिँ सेटिङमा यिनीहरूकै चाहिँ पूर्व उत्तराधिकारीहरू, अब यिनीहरू पूर्व भए र यिनीहरूले आफ्ना उत्तराधिकारीहरू पैदा गर्दैछन्, खडा गर्दैछन्। तिनीहरूको अब त्यो गनाउने जुन डङ्गुर छ नि गुको, त्यो अलिकति कमी मात्रै होला, तर उनीहरूको बाटो त्यतै हो, उनीहरू त्यही सेटिङका हुन्। त्यसैले गर्दाखेरि हामीले राष्ट्रिय मातृभूमि पार्टीले जे एजेन्डाहरू स्पष्ट र विकल्पसहितको एजेन्डा र हामीले भनिरहेका छौँ 3 वर्षदेखि 5 वर्षमा यो देशलाई आत्मनिर्भर बनाउँछौँ, ग्यारेन्टी।
ग्यारेन्टी,
त्यसमा कुनै हामी डिबेट गर्छौँ नि त, कुराले होइन, कुराले होइन, व्यवहारिकताले, व्यवहार कसरी चाहिँ हामी आत्मनिर्भर हुन सक्छौँ, कृषि, पर्यटन, होइन।
कुनै शङ्कै छैन।
अब होइन, त्यो कृषिमा सबै आइहाल्यो नि त।
जडीबुटी पानी
यो देश त अनि के, मैले भने नि त स्वर्ग हो नि त, स्वर्णभूमि हो, सुनको देश हो यो। अनि यिनीहरू सुनको थालीमा चाहिँ मागिहिँड्ने यस्ता चाहिँ मगन्ते
मागिरहेछ कन्सेप्टको मनोविज्ञानको।
मनोविज्ञान लिएका नेताहरूले नेतृत्व गरेको त देखिहाल्यो नि त 35 वर्ष। यिनीहरूको अनि असारे विकास, हामीले विकास गरेका छौँ भनेछ। अब त्यो तपाईँको चाहिँ यो त के छ भने बाई प्रडक्ट भन्छौँ क्या, मोबाइल विकास हो र होइन नि त।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
हवस्, मेरो तर्फबाट पनि सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद, नमस्कार।